खास गरी आज तपाईँहरूसँग विगत केही दिनदेखि मसँग चाहिँ नि अज्ञात व्यक्तिले अब एक प्रकारले ज्यान लिने भनेर चाहिँ भनिन्छ, त्यस प्रकारको ज्यानसम्म जाने खालको सूचना दिने, धम्काउने खालको जो क्रियाकलाप भइराखेको थियो। मार्च 21 5:25 जाँदाखेरि एउटा एनटिसीको चाहिँ फोन नम्बर 98 43 94 72 94बाट एउटा शुभेच्छुक भएर मलाई चाहिँ नि
नम्बर के हो?
98 43
ए माथि
94 72 94बाट चाहिँ मेरो चाहिँ शुभेच्छुक जस्तो बनेर एकजनाले मलाई चाहिँ एसएमएस गर्नुभयो है। अनि एसएमएसमा चाहिँ के आयो भने, राजेन्द्र सर हो भने मलाई कल गर्नु न त, इमर्जेन्सी छ, तपाईँको नम्बर बिजी मात्रै भन्छ भनेर चाहिँ एसएमएस आयो है। अनि तपाईँ वाट्सएप खोल्नु ल, म्यासेज पठाएको छु, केही इमर्जेन्सी छ, म कुरै सुन्दै आत्तिएँ, मेरो यो नम्बरमा खोलेको छ, साथीको नम्बर हो, जसरी भए पनि हेर्नु ल भनेर चाहिँ मलाई गर्यो। अनि म पनि तपाईँकै पार्टीको मान्छे जस्तो देखेँ भनेको मैले पनि भनेको होला, त्यो अलि अशुद्ध अशुद्ध गरेको छ। देखेँ त्यस्तै भन्ने आज मैले त्यो नम्बरमा कुरा गरेको थिएँ, सायद त्यसले तपाईँसँग कुरा गर्छ होला, तपाईँलाई जे गर्नु हुन्छ त्यो नेपाली चोरको हुन् पत्ता लगाउनु होला। बाई सर, म प्लेनमा छु, तपाईँलाई कल गरेको थिएँ, लागेन, त्यो दुईटालाई चाहिँ नछोड्नु होला है, जय नेपाल भन्यो। यो चाहिँ यो बिचमा उसले वाट्सएपमा चाहिँ अर्को यो चाहिँ अब टेक्स्ट यता यो के अरे फोनमा गर्यो, वाट्सएपमा चाहिँ उसले के भनेको छ भने, मैले चाहिँ 5जना मान्छेहरू कुरा गरिराखेको होटलमा अचानक चाहिँ भेटेँ, तिनीहरूले चाहिँ तपाईँलाई मार्ने कुरा गरिराखेको छन्, अनि तिनीहरूले लेनदेनको कुरा पनि गरिराखेको छ, म त त्यो सुन्दै डर लाग्यो भनेर उसले चाहिँ वाट्सएपमा म्यासेज गरेको छ। अनि त्यसले चाहिँ त्यही के भनेको छ भने, म चाहिँ भोलि विदेश जाँदैछु, अब तपाईँ चाहिँ जोगिएर बस्नुहोला भनेर। अनि अब यो चाहिँ यो अन्तिम अहिले यो म्यासेज भनेको चाहिँ उसले अब म विदेश गएँ भनेर अब उसले गरेको छ। त्यसपछि यो नम्बरबाट कहिले सम्पर्क भएन। तर त्यसपछि चाहिँ अब त्यही दिन 5:25बाट चाहिँ भनौँ चैत 7 गते होइन चैत भनेपछि 8 गते मार्च 22 9:53बाट चाहिँ 98 13 44 929 नम्बरबाट चाहिँ अब यो तपाईँहरूलाई यो अलिक तलमाथि पर्छ होला, मैले यो कलेक्ट गरेको छु।
त्यो नम्बर 9वटा मात्रै भयो।
98 13 44 923 पुरा भएन, पुगेन भने याद छ त्यो नम्बर त छँदैछ। यो चाहिँ 98 13 5 रहेछ 44को अगाडि, 98 13 5 44 929। र उसले चाहिँ त्यो मान्छेले वाट्सएपमा पठाएको, हाम्रो नेपाली भन्ने मेरो शुभेच्छुक भन्नेले चाहिँ वाट्सएपमा पठाएको एउटा म्यासेज चाहिँ नि पनि छ, त्यो मैले अघि भने पनि। खोइ तपाईँलाई हेलो सर, कोही तपाईँलाई मार्न चाहन्छन्, 3जना इन्डियन मान्छे आएको थियो, अनि त्योसँग 2जना नेपाली मान्छे आए र भेटे, एउटा सायद पुलिस जस्तो लाग्यो, अनि 3जनासँग पिस्तोल पनि थियो, हिन्दीबाट कुरा गर्दै थियो। नेपाली ती 2जना नेपालीले 20 लाख दियो, बाँकी 30 लाख काम भएपछि भन्दै थियो, तपाईँकै कोही मान्छे मिलेको छ यो काममा, मान्छे मार्नु पर्यो, पैसा टेन्सन नलिनु भन्दै 2जना गए, अरू 3जना पछि एयरपोर्टबाट के हो कलङ्कीको भनेर चाहिँ अब त्यसको अधुरो आएछ। अनि त्यो त अरू मैले अघि भने। अनि मैले कुरा सुनेअनुसार तपाईँको पार्टीको मान्छे पनि मिलेको छ, कुरा हुँदै थियो फोनमा भन्छ है। अनि नेपालमा राम्रो मान्छे टिक्न दिने रहेनछन्, नेपाल नै खराब, नेपाली नै खराब, इन्डियनलाई के दोष दिनु भनेर चाहिँ उसले त्यो शुभेच्छुक भन्नेले वाट्सएपमा हालेको छ है। म त भोलि विदेश जाँदैछु, मेरो 10 बजे एएमको टिकट छ भनेर त्यो अघि म उडेँ भनेर त्यसपछि चाहिँ यता फेरि यो फोनमा चाहिँ नि नम्बरमा चाहिँ नि एसएमएस गरेको छ। यो चाहिँ वाट्सएपमा हो। सर पहिले त्यो नम्बरमा कल गर्नुहोला, सायद पत्ता लाग्न सक्छ भनेर यो त्यो नम्बर पनि हालेको छ अघिको चाहिँ नि 9813 होला। त्यसपछि उसको भोइस मेसेज छ।
तपाईँले यो कुरा बताउनु भयो त्यत्तिकै मलाई ढुक्क भयो। भोलि खुसी खुसीमा विदेश जान्छु।
अब यो कसरी सुन्न सकिन्छ?
अब यस्तो डर लाग्छ सर, त्यतिखेर यो कुरा सुन्दा रियल मन त्यस्तो हुँदो रहेछ जस्तो लाग्यो।
यसो माथि लग्नु
तपाईँकै पार्टीको मान्छे होला त्यो जस्तो लागेको छ।
बुझिएन सरले भनिदियो भने।
त्यति साह्रो गर्दो रहेछ ठग, म ठगमै सर।
के भनेको
राइट।
उसले चाहिँ के भन्छ, पैसाको लागि मान्छेले चाहिँ त्यति साह्रो गर्दो रहेछ, म त यो सुनेर त आत्तिएँ भन्छ कि उसले। अब एकदमै ऊ चाहिँ एकदम मेरो शुभेच्छुक भएर कुरा गरिरहेको छ, मलाई सूचना दिएको जस्तो कुरा गरिरहेको छ।
त वर्षको नि सर यस्तो सुन्दाखेरि कुरा सुन्दाखेरि तर त्यो नम्बर एउटा नम्बर देखेको थिएँ म यसो बेलुका
यो सबैमा त्यो छ। अब त्यसपछि चाहिँ
पछाडि?
अब यो अब चाहिँ 9813बाट सुरु हुन्छ। त्यसले अब चाहिँ म चाहिँ अब प्लेनमा चढेँ भनेपछि चाहिँ मार्च 22 भनौँ 8 गते शुक्रबारबाट चाहिँ त्यसले भन्छ, तेरा आदमी हमको 50 लाख देकर हमको तेरे को मारने के लिए काठमाडौँ बोलाया, मगर तू तो अच्छा आदमी है, मगर ये आदमी ने हमको पैसा दे चुका है, हम क्या करें भनेर चाहिँ हेर्छ। अनि अब उसले चाहिँ तू पैसा दे सकता है तो हम बता सकते हो वो कौन आदमी है भनेर उसले उसको भिडियो छ मसँग सबै भनेर यहाँ चाहिँ नि लेख्यो। अब त्यसपछि चाहिँ नि उसले
तू जानना नहीं चाहता तेरे को कौन कौन मार रहा है, कौन आदमी मिला हुआ है ये गाँव में, हम रोक रहे हैं इसलिए जानना चाहता है, तेरा आंसर का इंतजार कर रहे हैं, मगर
त ए तँलाई चाहिँ को कसले मार्न चाहन्छ त जान्न चाहँदैनस् भनेर उसले मलाई निरन्तर चाहिँ नि गरिरहेछ।
हिन्दीमै छ त्यो
अब
तू हमारे को
अडियो पनि।
चाहिँ यो चाहिँ अडियो हिन्दीमा आउन थाल्यो।
मजाक समझ रहा है ना, ये सच है। दो बार तो चांस मिला था हमको तेरे को उड़ाने के लिए, मगर हम रुक रहे हैं। तो अच्छा आदमी था इसलिए, मगर तो आंसर नहीं दे रहा था, तेरे को मजबूरन उड़ाना पड़ेगा। पैसा ले चुके हैं तो हम क्या करें तेरे का। जानना नहीं चाहता तेरे को कौन कौन आदमी मिलकर मरवा रहा है। 50 लाख तो हम ले चुके हैं मारने के लिए, दो चांस तो मिल चुका था, मगर हमने छोड़ दिया क्योंकि ये तो मिल गया था। तो जितना भी स्ट्राइक सिक्योरिटी में रहेगा भी उड़ सकता है, मगर मैंने रोक के रखा हूँ मेरा आदमी के लिए रोक के रखा हूँ। दो चांस तो मिल चुके हैं, मगर तेरा जवाब का इंतजार रहेगा। तू जानना चाहता है तेरा कौन कौन आदमी मरवा चाहता है? बहुत आदमी मिला हुआ है गाँव में, मगर तू अच्छा लग रहा है। दो दिन तेरे को फॉलो किया, मगर तू अच्छा आदमी है। तेरा अंदर का ही आदमी हमारे को बात बताता है, सब चाहता है, क्या करता है, किधर है, सब तेरा आदमी बता रहा है। मगर देखा तेरे अच्छा है आदमी तो, मगर क्या करें, हम पैसा ले चुके हैं तो काम करना ही पड़ेगा।
त्यो छ त चाहिँ राम्रो मान्छे रहेछस्, तर के गर्नु मैले चाहिँ पैसा लिइसकेको छु, काम गर्नै पर्छ भन्छ कि।
सोच रहा है मजाक है, मगर तेरे को पैसे ज़्यादा ध्यान पे है ना। ठीक है, कल से नो चैट नो मैसेज, आज से सीधा अटैक, कोई बात नहीं। तेरे को मरने का शौक है, जल्दी मर जाएगा, टेंशन नहीं ले। नहीं करना, वो आदमी आ चुके हैं, मैसेज भी बात करना, मैसेज करना सिर्फ
उसले चाहिँ अब यो चाहिँ ग्याप गरेर उसले के भन्छ भने मसँग कुरा गर् त चाहिँ जान्न चाहन्छस् भनेपछि अनि फेरि फेरि उसैले के भन्छ भने अहिले नगर भन्छ। तर मैले कहिले पनि उसलाई चाहिँ नि सम्पर्क रेस्पोन्स गरिनँ, मैले इग्नोर गरिराखेँ होइन। अनि उसले चाहिँ अहिले मान्छे आइराखेको छ, त्यो मान्छे अहिले नगर नबोल भनेर चाहिँ नि भनेको छ। तर मैले चाहिँ अब बोलेको पनि छैन, तर उसले आफै भन्छ।
संडे तक रोकने के लिए बोल रहा है, इसलिए रोक रहा है।
उसले चाहिँ मैले सन्डेसम्म चाहिँ रोकिराखेको छु भन्छ।
अनि अब यो चाहिँ यसरी चाहिँ उसले दैनिक अब यो 5-7 दिन चाहिँ नि गरिराख्यो। यो अनि आएर चाहिँ अन्तिममा अब उसले
पैसा दे सकता है तो बोल, साला ये धोखेबाज आदमी है, साला नेपाल के साथ धोखा कर रहा है, तो पैसा दे सकता है तो बोल, हम तो बता देंगे। उस लोग वो लोग के पास इतना बात किया हमने, वीडियो तक रखा है, उस लोग का फोटो वीडियो रखा है। तुम्हारा दूसरा पार्टी और वो तुम्हारा पार्टी का आदमी हमारे साथ उसने ही बुलाया था हमको काठमांडू एक काम के लिए, मगर दूसरा काम लगा रहा है अभी, इसलिए तेरे को कांटेक्ट करना चाहता हूँ तो फोन ही नहीं उठाता, क्या करें हम?
एउटा कामको लागि बोलाएको थियो, अर्को काम लाउँदैछ भन्ने
जी।
तुम्हारा तुम्हारा करना चाहोगे या पैसा दोगे, तुम्हारे हाथ में है। मारने के लिए तो कोई समस्या ही नहीं है, क्योंकि सब अंदर का
त यसो भन्छ, तँलाई चाहिँ मार्नलाई कुनै समस्या छैन, त धेरै चलाखी नहौ भन्छ कि।
कहाँ है, कोई लोकेशन है, किधर जा रहा है, कहाँ खा रहा है, सब हम काम कर रहे हैं, इसलिए हमको टेंशन नहीं है। तुम बोलो, मैं पूरा प्लान बनाया है, प्लान के मुताबिक तो नहीं छोड़ेंगे। इसमें मालूम नहीं है, बोल रहा है बहुत पैसा निकाल रहा है नेपाली, सब बुझा, मगर आप बहुत अच्छे आदमी हैं, इसलिए
अब यहाँ आएपछि चाहिँ उसले के भन्छ भने अब यो यस बेलासम्ममा चाहिँ हामीले अनुसन्धानको क्रमहरू चाहिँ धेरै अगाडि बढाइसकेका थियौँ, प्रशासनसँग मेरो चाहिँ कुरा भइसकेको थियो, हामीले चाहिँ साइलेन्टली यसलाई चाहिँ फलो गरिराखेका थियौँ। त्यो सायद चाहिँ नि अब निरन्तर रेस्पोन्स नगरेपछि केही गरिराखेको छ भन्ने अब उसलाई पनि आभास भयो होला। त्यसपछि उसले चाहिँ नि अब भाषा फेरेको छ कि
मैं ये काम करने के तैयार नहीं हुआ तो मैं पूरा प्लान बनाया है, प्लान सब बुझा, मगर आप बहुत अच्छे आदमी हैं, इसलिए मैं ये काम करने के तैयार नहीं हुआ तो मैं इधर से निकल रहा हूँ।
उसले के भन्छ भने तँ चाहिँ एकदम राम्रो मान्छे रहेछस्, त्यस कारणले मैले यो मिसन छोडेँ भन्छ क्या।
ये काम से हमको अल्लाह कभी माफ़ नहीं करेगा, ऐसे गलत काम करेगा तो। बहुत अच्छे आदमी है आप, आपको इन्फॉर्मेशन चाहिए तो टोटल इन्फॉर्मेशन मेरे पास है। वो लोग का फोटो, नेपाली 3-4 आदमी मिला हुआ है और उधर इंडिया का 3-4 आदमी आया है, इधर का आपका दूसरा पार्टी का और आपके पार्टी का ही मिला हुआ है, अंदर से इन्फॉर्मेशन दे रहा है आपको, तो वो मार ही डालेंगे, कंफर्म पक्का है ये तो। आइतबार सोमवार के कौन सी दिन बोल रहे थे वो लोग, पक्का है इन्फॉर्मेशन कंफर्म है। मैं तो ये अल्लाह माफ़ नहीं करेगा, ये गलत काम नहीं करना हमको। वो हमने सब बुझा, आप बहुत अच्छे आदमी है, इसलिए जा रहा हूँ मैं तो। इन्फॉर्मेशन वो फोटो और वीडियो वो लोग के साथ बात किया हुआ वीडियो पूरा वीडियो सहित रखा हूँ, फोटो के साथ ही है वो लोग का सब मेरे पास, मगर मैं ये काम नहीं करेगा, ये गलत है, ये अच्छे आदमी को अल्लाह माफ़ नहीं करेगा हमको, इसलिए मैं जा रहा हूँ।
यसमा के भन्छ भने?
उसले त्यही हुन्छ के मलाई चाहिँ नि अल्लाहले पनि माफी गर्दैन, तँ चाहिँ एकदम राम्रो मान्छे रहेछस्, त्यस कारणले म चाहिँ अब यो काम गर्दिनँ, म छोडेँ, अब म चाहिँ नि हिँडेँ भने इन्डिया गएँ भने चाहिँ ऊ अब इन्डियन बनेर गरेको छ नि त होइन। अनि म चाहिँ नि गएँ, तर तँलाई चाहिँ छोड्दैनन् उनीहरूले चाहिँ, जसले चाहिँ मलाई लगाइराखेको हो भनेर चाहिँ भन्छ। अब त्यसपछि चाहिँ ऊ चाहिँ अब सम्पर्कमा यो फोन नम्बर पुरै सम्पर्कविहीन भयो। त्यहाँदेखि चाहिँ कुनै प्रकारको च्याट अथवा कुनै प्रकारको म्यासेजहरू उसले चाहिँ नि पठाएन। र हामीले चाहिँ अब यहाँ बाहिर के आइरहेको छ भने किन उजुरी गरिएन भन्ने कुराहरू पनि आइरहेको छ, तर टाइममै हामीले प्रहरीसँग कुरा गऱ्यौँ र तत्काल जाहेरी दिन जरुरी थिएन, आवश्यक परेपछि जाहेरी दिने भन्ने सरसल्लाह सिआइबीसँग भएको थियो। र यो प्रधानमन्त्री केपी ओलीको जानकारीमा पनि छ यो घटना, उहाँलाई पनि मैले समयमै जानकारी दिएको छु, उहाँसँग भेटेर कुरा गरेको छु। र यसलाई सिआइबीले हाम्रो अपराध अनुसन्धान ब्युरोले हेरिराखेको छ। र सबभन्दा पहिले चाहिँ यो प्रदीप रोकाए भन्ने मान्छे फेला पऱ्यो। यो फोन नम्बर कसको हो त त्यसबाट खोज्ने क्रममा यस्तो देखि कि त्यो फोन नम्बर खास गरी यो 13लाई चाहिँ बेसी हामीले हेरेको छौँ। 9813 वालालाई हेर्दाखेरि हुम्लाको मान्छेको नाममा निकालिएको सिम निकालिएको छ। अनि त्यो सिम कहाँबाट निकालियो भन्दाखेरि बस पार्कबाट निकालेको देखियो। त्यो मान्छेलाई प्रहरीले खोज्दै जाँदाखेरि त्यो सरल ढङ्गले फेला परेन, उसले त दर्जनौँ सिमहरू निकालेको देखियो त्यो मान्छेले त। अनि अब यो त चल्दैन, तर उसले निकालेको अर्को सिममा चाहिँ नि कन्ट्याक्ट गर्दा कन्ट्याक्ट भयो, तर उसलाई प्रहरीले आफ्नो ट्रिक लगाएर झिकायो। झिकाएपछि सोद्धाखेरि यो नम्बर कसलाई दिएको भन्दा मैले चाहिँ नि सिम त मैले निकालेको हो, तर मैले चिनेको मान्छेलाई निकालेको र दिएको होइन, त्यो नचिनेको मान्छेले मलाई एउटा सिम चाहियो, मैले नागरिकता ल्याइनँ, मलाई सिम चाहियो, नागरिकता छ भने निकालिदेऊ भनेपछि खाजासाजा खुवायो, मैले निकालिदिएको, देख्दा मात्रै चिन्छु, मान्छे चिन्दिनँ कहाँको हो भनेपछि त झन् समस्या भयो। पछि प्रहरीले फुटेजहरू विभिन्न प्रयोग गरेर उसलाई देखाउँदाखेरि दर्जनौँ फोटोहरू देखाउँदा अनेक गर्दाखेरि मान्छे यो हो भनेर अहिले जो पक्राउ परेको मानिसको फोटो चाहिँ उसले गर्यो। अनि त्यो फेरि अब त्यो अहिलेको सिमहरू चाहिँ सिम झिके पनि त्यो सेटमा फेरि कुन सिम प्रयोग भएको छ विभिन्न प्रविधिहरू प्रयोग गर्दै गएर प्रहरीले अब अर्को उसको कनेक्सनहरू सबै कुराहरूलाई चेक गर्दै जाँदाखेरि यसको ठेगानासम्म पत्ता लाग्यो, नाम पत्ता लाग्यो र अहिले चाहिँ मान्छे पनि प्रहरीले पक्राउ गरेको छ। अब अरू विस्तृत रूपमा खुल्दै जानेछ। खालि मैले चाहिँ तपाईँहरू मार्फत के अनुरोध गर्न चाहन्छु भने जो मान्छे यो काममा प्रयोग भएको छ र अहिले फ्रन्टमा देखा परेको छ कि उसले पैसाको लागि नै गरेको भए पनि मसँग त्यो गर्नुपर्ने अवस्था देखिँदैन। त्यो तपाईँहरू सबैले पनि जान्नुहुन्छ। पैसाको लागि गर्नु पर्दाखेरि त उसले अरूसँगै गर्न सक्थ्यो, मसँग 50-50 लाखको अपेक्षा गर्ने अथवा कति पनि फिरौतीको पैसाको अपेक्षा गरेर गर्नुपर्ने अवस्थाको होइन। व्यक्तिगत रूपमा त्यो मान्छे मैले चिनेको पनि होइन र कुनै दुश्मनी पनि छैन। त्यस कारणले उसले यतिकै चाहिँ गर्नुपर्ने कुरा होइन भन्ने लाग्छ। र फेरि उसले जति सतर्कतापूर्वक चाहिँ यो काम गरेको छ, सिम निकाल्नेदेखि लिएर उसले वाट्सएपमा मात्रै आएर चाहिँ सम्पर्क गर्ने खालको जुन काम गरेको छ, एकदमै चलाकीपूर्ण काम गरेको हुनाले यसको व्यापक अनुसन्धान हुनुपर्दछ भन्ने मेरो चाहिँ माग छ। अहिले यो यहाँसम्म पुग्नको लागि नेपाल प्रहरी खास गरी सिआइबीले जुन महत्त्वपूर्ण काम गर्यो र त्यसमा यहाँको स्थानीय प्रहरीमा पनि बनियानी इलाका प्रहरी कार्यालयको प्रमुखले जुन सतर्कतापूर्वक काम गरेर त्यो सम्पर्कसम्म ल्याउने, सम्पर्कसम्म पुग्ने सहयोग गर्नुभयो, त्यो सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यसको सत्य तथ्य पूर्ण रूपले आओस्, किन के प्रयोजनको लागि कसको उक्साहटमा गर्यो भन्ने कुरा आओस् र हदैसम्मको कारबाही होस् भन्ने कुरा म यो सञ्चार माध्यम मार्फत सरकारसँग चाहिँ माग गर्न चाहन्छु। र उपयुक्त समयमा यो घटनाको बारेमा मैले कारबाहीको लागि जाहेरी दिने कुरा पनि म जानकारी गराउन चाहन्छु। अघि मैले भनिराखेको थिएँ किन जाहेरी चाहिँ दिनु भएन छ, निवेदन किन दिनु भएन छ भन्ने त्यो मुद्दाको प्रकृति कस्तो आउँछ अथवा यो के प्रयोजनको लागि गरिएको छ त्यो कुराहरू चाहिँ प्रश्न आउँदै गएपछि त्यसै अनुसारको जाहेरी दिउँला भनेर हामीले यसलाई पर्खिराखेको थियौँ। अब मानिस चाहिँ पक्राउ परिसकेको छ, प्रहरीसँग मेरो कुरा पनि भइराखेको छ र म उपयुक्त समयमा जाहेरी पनि दिने नै छु। र यो घटनालाई लिएर चासो चिन्ता व्यक्त गर्नुहुने सबै मेरा शुभेच्छुकहरू, आम जनसमुदायलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र पत्रकार साथीहरूले पनि जसले धेरै चासोका साथ यो घटनालाई हेरिदिनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरू मार्फत अरू साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो घटनाको सत्य तथ्य सार्वजनिक रूपमा कुनै पनि हिसाबले नबाङ्गिकन, कुनै पनि हिसाबले यसलाई राजनीतिक रूपले अथवा अरू कुनै पनि ढङ्गले दुरुपयोग नगर्ने हिसाबले सत्य तथ्य बाहिर आउनमा मद्दत पुर्याइदिन हुन म हार्दिक अपिल गर्दछु। र तपाईँहरूलाई यिनै जानकारीहरू दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु र यस विषयमा थप केही जिज्ञासाहरू भए म तपाईँहरूलाई फ्लोर ओपन गर्छु।
त्यो सिम चाहिँ पुरानै रहेछ कि भर्खर तत्कालै निकालेको रहेछ प्रश्नमा यो चाहिँ?
होइन, यो चाहिँ यही कामको लागि मात्रै निकालिएको छ। यो चाहिँ यही कामको लागि मात्रै, ठ्याक्कै डेट त भन्दिनँ, तर एक दिन दुई दिन अगाडि मात्रै चाहिँ त्यो निकालेर अनि यही काम मात्रै गरियो, अनि फेरि त्यसलाई चाहिँ बन्द गरियो, त्यसपछि त्यो प्रयोगै भएन। एकदमै चलाकीपूर्वक अब त्यो चाहिँ बस पार्कमा हिँड्दै गरेको केटालाई ए भाइ भनेर अर्को एउटा केटालाई भनियो, तिमीसँग नागरिकता छ, म त नागरिकता ल्याइएन छ, मेरो त फोन पनि चाहिँ भएन, सिम निकाल्नु पर्ने भनेपछि अर्को साथी खोजिदियो, अर्को साथीले मसँग नागरिकता छ भनेर निकालिदिएको। त्यस्तो तर उसले अहिले अब यो जुन बाहिर आइराखेको छ, सिधै राजेन्द्र लिङ्देनलाई चाहिँ नि 50 लाख देऊ, 50 लाख दिएन भने मार्छु भन्ने ढङ्गकै कुरा चाहिँ होइन कि उसले चाहिँ के भने कसैले मलाई 50 लाख दिएको छ, तेरै मान्छे र चाहिँ नि तेरो विपक्षीको पार्टीको मान्छे समेत मिलेर चाहिँ नि दिएको छ, तर तँ चाहिँ असल मान्छे रहेछस्, त्यस कारणले तँलाई चाहिँ नि मैले यो चान्स दिइराखेको छु, के गर्ने, म त चाहिँ नि भाडामा काम गर्ने हो, पैसामा काम गर्ने मान्छे हुँ भनेर चाहिँ उसले मलाई चाहिँ घुमाएर उसले लिन चाहिँ अब खोजेको होइन, मै दिन्छु नि त तँलाई, त्यो को को हो सूचना दे भनेर मैले भन्छु र मबाट चाहिँ लिन्छु भन्ने आशा गरेको त्यहाँ चाहिँ देखिन्छ।
जस्तो त्यो तपाईँलाई त्यो भिडियो पठाउने मान्छे त अहिले फर्किसक्यो होइन?
होइन, भिडियो पठाउने मान्छे त पक्राउ परिसक्यो। अब अहिले प्रहरीको अहिले होइन, अहिले प्रहरीको भनाइअनुसार चाहिँ त्यो दुइटै एउटै मान्छे हो भन्छ।
ए होइन, त्यो इन्डियन जुन छ नि तपाईँको,
त्यो विदेश जान्छु भन्ने मान्छे,
ए
विदेश जान्छु भन्ने मान्छे पनि अब यो अब भोइस टेस्ट हुन्छ, हिन्दी बोल्ने भने एउटै मान्छे हो,
हिन्दी बोल्छु भन्ने हिन्दी बोल्ने पनि
ए त्यो शुभचिन्तक पनि त्यही थियो।
हो उसैले चाहिँ गरेको चाहिँ नि घुमाएर चाहिँ ट्र्यापमा पार्न बोलाउन खोजेको, सम्पर्कमा ल्याउन खोजेको र अब पैसा लिने हो कि ज्यानै लिने हो के गर्ने हो त्यो चाहिँ अब
भनेको एउटै मान्छे शुभचिन्तक पनि देखियो फर्किने।
अब प्रहरीको भनाइअनुसार
यो केचनाको मान्छे भनेको कवल केचना कवल
हो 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 हो।
यो पहिलो पटक चाहिँ कुन दिन चाहिँ आएको थियो यो मेसेजहरू, फोन?
चैत 7 गते, चैत 7 गते अहिलेको चैत 7 गते 5 बजेतिर चाहिँ आएको छ अहिले।
अनि अझैसम्म शुभेच्छुक चाहिँ खुलेको छैन, के अरे ऊ चाहिँ मान्छे लगाउने चाहिँ खुलेको छैन।
त्यो नाम खुलेको छैन शुभेच्छुको?
त्यो चाहिँ उसले भनेको छ। अब अहिले त भनाइअनुसार अहिले भर्खर मैले एसपीसँग कुरा गर्दाखेरि मैले नै गरेको हो, मलाई पैसाको समस्या परेर भन्नेसम्म भन्यो भन्ने छ। तर अब कनेक्सनहरू कस्तो छ भने अब तपाईँको अब बरु म घटनाको ऊ चाहिँ सुनाउँछु कि मलाई चाहिँ यो कस्तो भयो भन्ने कुरा चाहिँ कसरी गयो, रमाइलोसँग चाहिँ नि यो गयो भन्ने कुरा मलाई चाहिँ आयो, मैले चाहिँ नि इग्नोर गरिराखेँ होइन। मैले चाहिँ अब यो त अब मेरो आफ्नो मेरो लाइफ स्टाइल पनि छ, म त अब त्यसै कसैले चाहिँ त्यो गर्दाखेरि डराइहाल्ने, आत्तिहाल्ने, जुरुकै उठेर कुदिहाल्ने मान्छे होइन। मैले त्यो कोही दिउँसो साँझतिर आएको रहेछु, हेर्दै हेरिनँ, राति मैले सर्च गर्छु सबै के के आयो हेर्दाखेरि त ल एकदम शुभेच्छुकले त मेरो
ट्रेन्डिङमा रहेछ, ट्रेन्डिङ।
त ज्यानै जाने खालको कुरा सूचना दिइराखेको छ है। मैले त्यसलाई केही पनि गरिनँ। तर त्यसले भोलिपल्ट चाहिँ नि उसले भनेको टाइममा चाहिँ फेरि चाहिँ नि अब मेसेज मैले अब हेर्न त हेर्ने भयो नि त, अब कति बेला आउँछ कि फेरि कुनै थ्रेट आउँछ कि कसैको केही आउँछ, कल आउँछ कि, हर कल पनि रिसिभ गर्ने भए, सबै चाहिँ कुनै पनि इग्नोर नगर्ने भए, सबै अलर्ट भएर हेरेँ। मेरो त्यो हेरेको त ठिक्क उसले चाहिँ भोलि म 10 बजे उठ्छु भनेको टाइममा त है फेरि टुप्लुक्कै आयो, ल म चाहिँ जान लागेँ है, तपाईँलाई म प्लेनमा बसेँ, अब तपाईँलाई चाहिँ अब मार्ने नै भए, नेपालमा त राम्रो मान्छे त बस्न नदिने भयो भनेर चाहिँ नि। अनि वाट्सएपमा पनि हेर्नुहोस् भने उता त हेट यस्तो उस्तो भनेर चाहिँ उसले भोइस ऊ पनि हालेको छ। एकछिन पछिबाट अर्को उसमा त वाट्सएपमा पनि चाहिँ त्यो इन्डियनको उसबाट आएछ, अब तँलाई चाहिँ नि यस्तो मार्ने यस्तो उस्तो तेरो सौदा भइसकेको छ, अब खतम, तँलाई चाहिँ नि दुईचोटि भेटेर पनि छोडेको, त राम्रो मान्छे रहेछस् बुझ्दाखेरि भन्छ। उसले चाहिँ मलाई चाहिँ नि सहानुभूति पनि प्रकट गर्छ, मार्छु पनि भन्छ होइन, सौदा भइसक्यो के गर्ने, तर म त पैसामा काम गर्ने मान्छे हो भन्छ। मैले ए त्यो ठिकै छ भने ए उसले गर्दै गर्दै दिएको दिएकै गर्छ है, एक एक घन्टामा एकछिन एकछिनमा टुप्लुक टुप्लुक चाहिँ नि आएको आएकै गर्छ। अब त चाहिँ उडिस सकिस्, अब यस्तै कुरा आएको आएकै आएको आएकै कन्टिन्यू गरेपछि अब फ्रिक्वेन्टली चाहिँ आइराखेपछि चाहिँ मैले अनि पार्टी अध्यक्षसँग चाहिँ सल्लाह गरेँ। मैले अरू कसैलाई पनि सेयर गरिनँ, यस्तो यस्तो आइरहेछ, अब यो फेक पनि हुनसक्छ, तर पनि अब यो चाहिँ हामीले टाइममा सूचना गरेनौँ भने भोलि केही भयो भने हाम्रै कमजोरी देखिन्छ, किन चाहिँ इग्नोर गरेर बस्यो त भन्ने हुन्छ भनेपछि अनि हामीले चाहिँ हेडक्वार्टरमा कुरा गऱ्यौँ। त्यो हेडक्वार्टरबाट सिआइबीमा गयो, अनि सिआइबीसँग कुरा गरेपछि कुरा सुरु भयो, उसले दिइराख्छ। तर सिआइबीले काम अलिकति अगाडि बढाइसकेपछि अनि बल्ल उसले के फेरि अर्को चाहिँ नि गर्यो, मैले चाहिँ यो मिसन त्यागेँ, त चाहिँ मैले सबै बुझेँ, राम्रो मान्छे रहेछस्, मेरो अल्लाहले, उसले सबै हिन्दीमा भन्छ, मेरो अल्लाहले पनि मलाई चाहिँ माफी गर्दैन तँ जस्तो मान्छेलाई मार्नु भनेको चाहिँ होइन, अब म चाहिँ नि यो मिसन त्यागेँ, म चाहिँ अब इन्डिया लागेँ, तर याद गर्नु तँलाई चाहिँ जिउँदो चाहिँ छोड्दैनन्, किनभने म त मूल मान्छे होइन, गराउने त अरू छ, त्यस कारणले तिनीहरूले चाहिँ मैले नगरे पनि अर्कोलाई गराउँछ भन्ने हिसाबले उसले
हजुरले प्रत्यक्ष रूपमा त्यो दोषीलाई चाहिँ भेट्नुभयो कि भएन?
म छैन। अनि त्यसपछि चाहिँ अब उनीहरूको क्रियाकलाप पूर्ण रूपले बन्द भयो। तर अब खोज्ने क्रममा सिम खोज्दाखेरि त कसको भनेर गर्दाखेरि त जुम्लाको मान्छेको फेला पर्यो है। अब जुम्लाको मान्छे पनि खोजेर बल्ल भेट्दाखेरि ट्यापे जस्तो केटा भेटियो है। अब उसले पनि कोही चिन्दिन भन्छ है, बाटोमा दिएको भन्छ। अब त्यो त जरामै नपुगिएला जस्तो अवस्था हुँदै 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 गएपछि पछि चाहिँ अब त्यो नम्बरबाट दुई तिनजना मान्छेसँग उसको कनेक्सन देखियो। मैले भने यो फोनले कतिजनालाई गरेको छ भन्दाखेरि तिन चारजनाको नाम आयो। त तिन चारजनाको नाम आउँदाखेरि उसले एसएमएस गरेको अथवा उसको कनेक्सन देखिएको मान्छेको चाहिँ नि अब त्यस बेला झन् एकदम भयङ्कर रमाइलो कुरा, त्यो कुरा चाहिँ अहिले हामीले डिस्क्लोज गर्न मिल्दैन, पछि हुन्छ। तर के हो भने ये अब झापातिर आयो फोन, हुम्लाको सिम लिएको सम्म त उताको रहेछ भनेर उतातिर हामी डाइभर्ट भइरहेको थियौँ। जब त्यसको कनेक्सन चाहिँ उसले कतिवटासँग चाहिँ कल गर्यो त भन्दाखेरि त्यो कनेक्सन चाहिँ झापातिर फर्क्यो है। झापा पनि फर्क्यो यस्तो कि मान्छे चरित्रले व्यवहारले जस्तो सुकै मान्छे भए पनि एकदम मैले नजिकबाट चिनेको, तर कुनै क्राइममा परेर निस्किएको, उसले त्यस्तो क्राइम चाहिँ गर्न सक्ने तर मसँग चाहिँ गर्दैन होला भन्ने मेरो विश्वास भएको त्यस्तो मान्छेको नामहरू देखियो है। अनि हुँदै हुँदै गएर अब यता क्रिमिनल एक्टिभिटिजमा भएको मान्छेको नाम मात्रै होइन कि राजनीतिक मान्छेसँग पनि उसको कनेक्सन देखियो। मेरो निर्वाचन क्षेत्रको चाहिँ नि राजनीतिक मान्छेकोमा पनि उसको फोन गएको देखियो है। 2-3 सेकेन्ड, 2-4 सेकेन्ड, 1-2 कल गएको देखियो। देखिएपछि त अब एकदम चाहिँ अब त्यो जसकोमा गएको छ उसैलाई उठाउँदाखेरि पक्रिँदाखेरि त उसले चाहिँ मलाई मात्रै गरेको थियो भन्दा पनि सकिहाल्यो, मलाई पनि यस्तै भनेको थियो भन्दा अब त्यता त पक्रिने कुरा भएन पुलिसले। अब तर त्यो मूल मान्छे कसले चलाइराखेको छ भन्ने कुरा अब खुल्दै खुल्दैन। तर यता कनेक्सनहरू चाहिँ अब एकदम राजनीतिक मान्छे पनि क्रिमिनलसँग पनि देखे, क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ मान्छे, सजाय नै पाइसकेको मान्छेको पनि देखिएपछि अलिकति हामी चाहिँ त्यस बेला चाहिँ सिरियस भयौँ। त्यस बेला चाहिँ अलि यो चाहिँ केही ठुलै कुरा चाहिँ नि हुन लागेको छ कि भनेर लाग्यौँ। र अहिले चाहिँ नि हुँदै हुँदै गएर मान्छेको नाम पत्ता लाग्यो। मान्छेको नाम पत्ता लागेपछि ठेगाना पत्ता लाग्यो। ठेगाना पत्ता लाग्दा तर म सबै मान्छे चिन्छु भन्ने मान्छे मैले चाहिँ त्यो मान्छे चिन्न सकिनँ। मेरै निर्वाचन क्षेत्रको ठेगाना आयो, बनियानीको ठेगाना आयो उसको नागरिकतामा, मलाई पनि थाहा छैन। मैले अरू मान्छेलाई घुमाउरो पाराले सोधेँ, सोद्धाखेरि उनीहरूले पनि यो मान्छे त चिन्दैनौँ, यस्तो मान्छे त छैन भन्छ। अनि अन्तिममा मैले इलाका प्रहरी कार्यालयलाई नै, खास गरी प्रमुखलाई मात्रै, उदय शमशेर राणालाई समस्या भयो भाइ यस्तो यस्तो चाहिँ मान्छेले लाइफ थ्रेटको कुरा गरेको छ, यो कुरा कसैलाई डिस्क्लोज गर्नु भएन, यो मान्छे पत्ता लगाउनु पर्यो भनेको। यो मान्छे त मैले 2-3 दिन अगाडि पक्राएर छोडेको तारिकमा छ, त्यसलाई फेरि खोज्दैछु, त्यसले चाहिँ नि काम बिगारेर चाहिँ हिँडिरहेको छ भनेपछि त क्रिमिनल हो भन्ने कुरा थाहा भयो, फटा हो भन्ने थाहा भयो। अनि ल त्यसलाई चाहिँ कसरी सम्पर्कमा ल्याउने भनेपछि उहाँले चाहिँ इलाका प्रहरी कार्यालयको इन्चार्जले चाहिँ सम्पर्क चाहिँ नि विभिन्न विधि प्रयोग गरेर सम्पर्कमा ल्याइसकेपछि लोकेसन उसले अर्कै ठाउँ भने पनि अब लोकेसन त प्रविधिले पत्ता लगायो। प्रविधिले पत्ता लगाउँदाखेरि उसको लोकेसन चाहिँ म काठमाडौँ ललितपुरमा म जहाँ बस्छु उसको र मेरो नजिक रहेछ फेरि है। अब मार्छु भन्ने मान्छे मेरै छेउमा रहेछ ल है।
छेउमै
तर अब टावरले मात्रै देखाउँछ होइन, घर त देखाउँदैन। अब त्यहीँ छ भन्छ, त्यहीँ छ भन्छ, अब कसरी त्यहाँ, अब त्यहाँ त छ कसो गर्ने, अब कसलाई समाउने है। अनि 2-4 दिन त्यसमा समय बित्यो। पछि अनि फेरि कसको घरमा हो भन्ने पनि पत्ता लाग्यो। फेरि त्यो घरबाट पनि निस्किसकेको अवस्थामा अनि म चाहिँ फेरि झापाबाट के अरे काठमाडौँबाट यहाँ झापा आएँ। तर प्रहरीले आफ्नो तरिका प्रयोग गरेर अहिले चाहिँ नै पक्रियो। यस्तो खालको चाहिँ अवस्था छ। अब अरू कुरा सार्वजनिक आउला नै,